नमस्कार सम्पूर्ण लोकसेवा पाठक मित्रहरूमा, के तपाईँ यो क्वेसन 5 सेकेन्डमै गर्न सक्नुहुन्छ? क्वेसन यस प्रकार छ, हेर्नुहोस्। बालेनले कुनै काम 12 दिनमा र रविले 15 दिनमा सम्पन्न गर्न सक्छन्। हर्कको क्षमता बालेन र रविको क्षमताको 1/3 रहेको छ हैन, रहेछ भने हर्कलाई मात्र उक्त काम सक्न कति दिन लाग्छ भन्ने छ। अब अप्सन 15 दिन, 20 दिन, 30 दिन, 28 दिन छ। समय सुरु हुन्छ अब। ल छिट्टो गर्नुहोस्। निकाल्नु भयो त? यदि निकाल्नु भएन भने यसलाई चाहिँ 5 देखि 10 सेकेन्डमा कसरी सल्भ गर्ने भनेर चाहिँ म तपाईँलाई यहाँ ट्रिक सिकाउन गइरहेको छु। र यस्तै यो क्वेसन चाहिँ एकदम कन्सेप्ट लेभलमा म गराउँछु। पहिला चाहिँ कसरी गर्ने, आउनुहोस् स्क्रिनतिर जाउँ, बोर्डतिर जाउँ। अब बालेनले कति, सुरुमा चाहिँ म यहाँ लेखेर देखाउँछु र दिमागमै कसरी सोलुसन गर्ने भन्ने तरिका पनि म सिकाउने छु। बालेनले बिना पेन बिना कपी चाहिँ हामीले यो क्वेसन सोलुसन गर्नेछौँ होइन, बिना क्यालकुलेटर। बालेनले 12 दिनमा अनि रविले चाहिँ कति दिनमा, 15 दिनमा। यिनीहरूको एलसिएम कति हुन्छ, 60 हुन्छ। बालेनले चाहिँ अब एक दिनमा कति काम गर्छ, 12 पन्जे 60, रवि 15 चौको 60 भने यिनीहरूको टोटल क्षमता कति भयो त, एक दिनको 9 भयो। अब यो चाहिँ क्षमता 9 भयो भने हर्कको चाहिँ 1/3 भन्छ, यिनीहरूको चाहिँ 1/3 भयो भने 3 भयो भने अब तिनले भाग गर्ने 20 दिन। हेर्नुहोस् त, यति सर्टकट चाहिँ हामीले गर्न सक्छौँ। यसलाई केही गाह्रो छ त? छैन। अब यो कसरी आयो त है, यो सर्टकट तरिकाले दिमागमा म पनि भन्छु। अब दिमागमा बालेनले है, दिमागमै कसरी गर्ने, बालेनले 15 दिन, हर्कले चाहिँ सरी रविले चाहिँ 12 दिन है त, कि 12 15 छ, जे होस् 12 15, बालेनले 12, रविले चाहिँ 15 दिन।
Solve in mind.
तिनीहरूको एलसिएम कति हुन्छ? सबै एलसिएम भनेको के हो भन्दाखेरि भाग जाने सबैभन्दा सानो सङ्ख्या, दुवैको एलसिएम 60 अनि 15 चौको 60, 12 पन्जे 60, 9 भयो। अब 1/3 भनेको छ, 1/3 गरिदिने 9लाई होइन, त्यसपछि चाहिँ कति हुन्छ त, 3 हुन्छ भने हर्कले एक दिनमा गर्ने काम चाहिँ कति हो सङ्ख्या हो त, 3 हो। भनेपछि टोटल काम गर्नुपर्ने 60 भागा 3 गऱ्यो भने 20 आयो। यसरी हामीले चाहिँ कुनै क्यालकुलेटर र कुनै पेन बिना, कागज बिना पनि हामीले चाहिँ यो दिमागमै सोलुसन गर्न सक्छौँ। ओके, अब यसलाई म पुरै कन्सेप्टली बुझाउँछु है त। अब बालेनले कति दिनमा गर्ने हो, 12 दिनमा। हामीले के राख्यौँ यहाँ, केही पनि गरेको छैनौँ। अब यिनीहरूको स्टेप ख्याल गर्ने है त, स्टेप ख्याल गर्ने, यो चाहिँ इफिसियन्सी मेथड है त, यिनीहरूको क्षमता अर्थात् इफिसियन्सी मेथडबाट हामी आज गर्दैछौँ। यो तरिकाले गर्नुभयो भने समय र कामसँग सम्बन्धित कुनै पनि क्वेसनहरू चाहिँ, यस्तो तरिकाका क्वेसनहरू चाहिँ तपाईँलाई बिना झन्झट छिनभरमै है त, छिनभरमै चाहिँ एकदम नजान्ने साथीहरूले पनि मजाले गर्न सक्नुहुन्छ। मात्र के बुझ्नु पर्यो, कन्सेप्ट बुझ्नु पर्यो। त्यही भएर मैले यहाँ के माथि के लेखेको छु, कन्सेप्ट is power. Okay, अगाडि बढौँ। सुरुमा यसका स्टेपहरू ख्याल गर्ने है। तपाईँ बेसिक लेभलदेखि तयारी गर्दै हुनुहुन्छ भने सुरुमा के गर्ने त, दिनलाई दिन लेख्ने होइन, दिनलाई लेख्ने, दिनको लेख्ने। यो हामीले चाहिँ यो लेखेका छौँ नि, यो बालेन र हर्कले। त्यसपछि चाहिँ अनि एलसिएम लिने, एलसिएम लिने। एलसिएम लिइसकेपछि जति एलसिएम आउँछ त्यो चाहिँ के हुन्छ त, एलसिएम बराबर के हुन्छ, टोटल वर्क हुन्छ है त। जम्मा काम गर्ने सङ्ख्या यो है, टिडब्लु टोटल वर्क 60 भयो। त्यसपछि 60 भइसकेपछि अनि प्रत्येकको है त, प्रत्येकको एक दिनको काम निकाल्ने, एक दिनको काम निकालिन्छ, काम निकाल्ने है, निकाल्ने। यो स्टेप चाहिँ प्रत्येक है त, यस्तो क्वेसनको प्रत्येकमा यिनी स्टेपहरू चाहिँ लागु हुन्छ। यति स्टेप चाहिँ प्रत्येकमा लागु हुन्छ। त्यसपछि क्वेसनले के भन्छ त्यही अनुसार हामी गर्नुपर्छ। अब यो क्वेसनमा हेर्नुहोस् त के भनेको थियो भनेर हामीले सुरुमा क्वेसन चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ है। नबुझिकन म फेरि यहाँ सुरुबाट हजुरहरूलाई गरेर देखाउँछु। अब यहाँनिर हेर्नुहोस्, बालेन मैले फेरि लेखेँ, बालेनले कति दिनमा गर्ने, 12 दिन। हामीले स्टेप अनुसार दिन लेख्ने। बालेनले र रविले चाहिँ कति दिनमा गर्ने हुन् त, 15 दिनमा गर्ने हुन्। अब यिनीहरूको के गर्ने भनेको चाहिँ एलसिएम लिनु पर्यो। एलसिएम अर्थात् इफिसियन्सी निकाल्न हामीले चाहिँ सुरुमा एलसिएम लिन्छौँ। एलसिएम लिँदा के हुन्छ त, यिनी दुइटैले भाग जाने सबैभन्दा सानो अथवा नजिकको सङ्ख्या भनेको कति भयो त, यो चाहिँ दुइटैले भाग जाने नजिकको सङ्ख्या 60 हुन्छ। अब यो के हुँदो रहेछ त, टोटल वर्क हुँदो रहेछ है त। अब 60वटा कुर्ची बनाउने भयो है, के गर्ने भयो त, 60वटा कुर्ची बनाउनु भयो भने।
अब बालेनलाई है त, बालेनलाई 60वटा कुर्सी बनाउन 12 दिन लाग्छ, रविलाई चाहिँ 60वटा कुर्सी बनाउन 15 दिन लाग्दो रहेछ भने अब एक दिनमा चाहिँ कतिवटा कुर्सी बनाउने रहेछन् त? एक एक नियम फलो हुन्छ। यहाँनिर के हुन्छ त? एक एक नियम फलो हुन्छ भने अब हेर्नुहोस् त, बालेनले 60वटा कुर्सी चाहिँ 12 दिनमा बनाउने हो, रविले 60वटा कुर्सी चाहिँ कति दिनमा बनाउने हो त? 15 दिनमा भने अब एक दिनमा है त यहाँनिर चाहिँ के गर्ने भने चाहिँ प्रत्येकको एक दिनको काम निकाल्ने। अब एक दिनको काम चाहिँ कति निकाल्नु पर्यो हेर्नुहोस् है, यसरी चाहिँ 12 पन्जे 60, यो टोटल कामलाई लागेको दिनले भाग गरिदिने, एक दिनमा 5 काम गर्ने रहेछन् बालेनले होइन, 5वटा कुर्सी। भने रविले चाहिँ एक दिनमा हेर्नुहोस् त कति कुर्सी बनाउने रहेछन् भन्दाखेरि 60वटा कुर्सी रविलाई 15 दिन लाग्दो रहेछ भने अब एक दिनमा 15 चौको 60, यो टोटल कामलाई दिनले भाग गरिदिने भनेपछि यिनीहरूको बालेन र रविको चाहिँ टोटल दुवैजना जोडेर मिलेर गर्दाखेरि जम्मा काम कति गर्ने भयो त? 5 + 4, 5 + 4 बराबर 9 काम गर्न सक्ने रहेछन् हैन। बालेन र रविले एक दिनमा जतिसुकै चाहिँ मरि मरि जे गरेर गरे पनि या चाहिँ खाना नखाई जे गरेर गरे पनि जतिसुकै क्यापासिटी भए पनि यिनीहरूको हाइएस्ट क्यापासिटी कति रहेछ त? 9वटा काम गर्ने अथवा 9वटा कुर्सी बनाउने काम रहेछ है त। भने अब हेर्नुहोस् यहाँनिर अब हामीले चाहिँ यति चाहिँ सबैले गर्ने भनेको छ कि छैन मैले हो, यो कन्सेप्ट क्लियर हुने है त, कन्सेप्ट क्लियर हुने। त्यसपछि के गर्ने त? यहाँ क्वेसनले के हुनेछ, रविको क्षमताको एक तिहाई, हर्कको क्षमता बालेन र रविको क्षमताको एक तिहाई रहेछ भन्छ। भने अब बालेन र रविको क्षमताको एक तिहाई चाहिँ कसको क्षमता रहेछ? रविको भनेपछि 9 काम चाहिँ बालेन र रविले गर्दा रहेछन् भने त्यसको एक तिहाई 9को हर्क बराबर कति काम गर्ने रहेछ? 9 कामको 1/3, एक तिहाई गर्ने रहेछ एक दिनमा भने 3 तिहाई 9 बराबर हर्कको क्षमता कति रहेछ त? अब हामीले निकालिसक्यो हेर्नुहोस् त, यसको एक तिहाई 1/3 हो है, 1/3 हो भनेपछि उसले एक दिनमा अब हर्कले एक दिनमा कति काम गर्ने रहेछ? 3वटा। अब बनाउनु पर्ने कुर्सीको सङ्ख्या कति हो त? 60वटा कुर्सीको सङ्ख्या हो हैन, 60वटा कुर्सीको सङ्ख्या हो। उसले बनाउन सक्ने हर्कको क्षमता चाहिँ 3वटा मात्रै हो भने अब टोटल काम 60 रहेछ, टोटल काम 60 रहेछ। हर्कले एक दिनमा बनाउन सक्ने उसको क्षमता क्यापासिटी भनेको 3वटा रहेछ भने 20 तिया 60 दिन लाग्ने भयो हैन। छैन त सजिलो है, छैन त सजिलो हो। अब यस्तै अझ योभन्दा एउटा सरल क्वेसन चाहिँ म गर्छु, त्यसपछि अझ क्लियर हुन्छ है त, ठिक छ। ओके, अब नेक्स्ट भिडियो क्वेसन हेरौँ अनि त्यसपछि तपाईँ चाहिँ एउटा दुईटा गर्दा गर्दै यस्तै तरिकाले क्वेसन प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले 5 देखि 10 सेकेन्डभन्दा बढी लाग्ने छैन, यो मेरो ग्यारेन्टी भयो है। यस्तो टाइपको क्वेसनमा है त 5 देखि 10 सेकेन्ड हद्दै लागे 15 सेकेन्डभन्दा बढी लाग्ने छैन, त्यो मेरो ग्यारेन्टी भयो। तर तपाईँले प्र्याक्टिस गर्नु पर्यो मैले भने अनुरूप, मैले सिकाए अनुरूप। अब के गर्ने चाहिँ सुरुमा दिन लेख्ने, यो हामीले लेखिहाल्छौँ होइन। त्यसै गरी एलसिएम लिने हामीले लिइहाल्छौँ। एलसिएम लिने तरिका थाहा छैन भनेपछि यसो सिक्नु होला, युट्युबतिर पनि भिडियो पाइन्छ र म चाहिँ पोस्ट गरिदिन्छु, सर्ट भिडियोमा पोस्ट गरिदिन्छु। र एलसिएम लिने, अनि एलसिएमलाई के गर्ने रहेछ, टोटल काम हुने रहेछ, यो भनेको टोटल काम भयो भनेपछि अब हर्कले चाहिँ यिनीहरूको दुईटाको चाहिँ एक दिनको काम निकाल्यो हैन, दुईटाको एक दिनको काम निकाल्यो, एक एक दिनको, बालेनको एक दिनको, रविको। अब यहाँ त्यसपछि क्वेसनले के भन्छ त्यो अनुसार हामी फलो गर्छौँ। अब नेक्स्ट क्वेसन गरौँ ल। अब अर्को क्वेसन हामीसँग आइसकेको छ। बीपी र देवांशले कुनै काम क्रमश 15 र 18 दिनमा गर्न सक्ने रहेछन्, गर्न सक्छन् हैन। दुवैजना मिली कति दिनमा सम्पन्न गर्न सक्छन् भनेको छ। अब यसको पनि हेरौँ कसरी गर्ने है। अब बीपी र देवांशले कुनै काम क्रमश, अब सुरुमा मैले अघि के भनेको थिएँ, दिन लेख्ने। अब यस्तोमा चाहिँ बीपी र देवांश नलेखे पनि हुन्छ अथवा बीडी लेखिदिउँ हैन, केही समस्या हुँदैन, तर सिधै दिमागमा गरे पनि हुन्छ। 15, बीपीले 15 दिनमा, देवांशले चाहिँ 18 दिनमा गर्नेछन्। अब यिनीहरूको एलसिएम लिने, एलसिएम लिँदा अहिले यो भिडियोको फेरि अन्तिममा म एलसिएम लिने पनि सिकाउँछु है त। एलसिएम कसरी लिने, अब एलसिएम यिनीहरूको चाहिँ 90 हुन्छ है, 90 हुन्छ भने अब यिनीहरूको के गर्ने त, यो टोटल वर्क भयो, यो के भयो त, टोटल वर्क भयो है, टोटल वर्क भयो। अब यसपछि हेर्नुहोस् त 15 छका 90, अब एक दिनको काम निकाल्छौँ हामीले, के गर्छौँ अरे, एक दिनको काम, यो टोटल वर्क 90 रहेछ है, 90 रहेछ।
भने अब 90 काम गर्न बीपीलाई कति दिन लाग्ने भयो? 6 दिन लाग्ने भयो। त्यसै गरी 90 काम गर्न देवांशलाई कति दिन लाग्ने भयो? 18। भने अब यिनीहरूलाई एक काम एक दिनमा है त, यो 15 दिनको काम 90 रहेछ, 18 दिनको काम 90 रहेछ भने एक दिनको है त, एक दिनको काम निकाल्नु पर्यो भने अब यो 90 भाग लागेको दिन हैन, काम गर्ने 90 सङ्ख्या लागेको दिन 15 भनेपछि कति हो? 15 छक्का 90 अनि 18, फेरि यो 90लाई 18ले भाग गर्ने 18 पञ्चे 90 भनेपछि यिनीहरू दुवैजनाको चाहिँ जम्मा काम कति हुने भयो? 6 प्लस 5 बराबर 11 काम चाहिँ यिनीहरूले एक दिनमा सम्पन्न गर्ने रहेछन्। भने यहाँ हेर्नुहोस् है, 90वटा कुर्सी बनाउन थियो, जसमध्येमा 90वटा कुर्सी बनाउन बीपीलाई चाहिँ 6 दिन लाग्ने रहेछ, सरी 15 दिन लाग्ने रहेछ र देवांशलाई चाहिँ 18 दिन लाग्ने रहेछ। अब बीपीले एक दिनमा चाहिँ 15 दिनमा कति कुर्सी बनाउने हो? 90 कुर्सी बनाउने हो हैन। 15 दिनमा 90 कुर्सी बनाउने नै एक दिनमा कति कुर्सी बनाउने रहेछ त उसले? 6वटा कुर्सी। त्यसैले देवांशले 18 दिनमा के गर्ने हो त? 90वटा कुर्सी बनाउने हो है। 18 दिनमा 90वटा कुर्सी बनाउने, एक दिनमा कति बनाउन छ त? 18 पञ्चे 90 भनेपछि यिनी दुवैजना बीपी र देवांश मिलेर एक दिनमा कतिवटा कुर्सी बनाउन सक्नेछन्? 11वटा कुर्सी बनाउन सक्ने रहेछन्। अब हामीलाई चाहिँ क्वेसनले के सोध्यो? दुवैजना मिल्यो भनेपछि दुवैजनाको हामीले जोड्यौँ। अब टोटल काम गर्नुपर्ने काम चाहिँ बनाउनु पर्ने काम चाहिँ कति हो त? 90 हो। 90लाई यही 11ले भाग गरिदिने है, यही 11 यिनीहरूले एक दिनमा गर्ने बराबर बराबर कति हुन्छ त? 11 8 88 शेष 2 बच्यो हैन, कतिले भाग गरेको? 11 दिन। ल यसको एन्सर यो भयो। छैन त सजिलो है, केही पनि गाह्रो छैन। अब यसपछि तपाईहरुलाई एउटा म क्वेसन दिन्छु, त्यसको एन्सर कमेन्ट गर्नुहोला र अर्को पार्टमा त्यस्तै र योभन्दा हाई लेभलका क्वेसनहरू चाहिँ म क्रमश पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै ल्याउने छु। र यस्तै जोडिनको लागि चाहिँ हामीहरूलाई सब्सक्राइब गर्नुहोला र मैले अपलोड गरेका भिडियोहरू तुरन्त पाउनको लागि पनि बेल आइकन अन गर्नुहोला है त, अल नोटिफिकेसन आइकन अन गर्नुहोला। अब एलसिएम लिने तरिका म सिकाउँछु है। अनि साथै एउटा महत्त्वपूर्ण जानकारी, हाम्रो यस च्यानलमा अहिले है त, अहिले भर्खरै चाहिँ फ्री लाइभ क्लास, आइक्यूको फ्री लाइभ क्लास चलिरहेको छ। तपाईहरु चाहिँ जोडिएर लाभ उठाउन सक्नुहुनेछ बेलुका 8:45 बजे है त, बेलुका 8:45 बजे फ्री लाइभ क्लास चलिरहेको छ है। अब ओके, एलसिएम लिनको लागि के गर्ने हो त? 15लाई लिने, 18लाई लिने है, 15लाई 18लाई। अब दुईटैले भाग जाने, कुनै सङ्ख्याले भाग गर्न सुरु गर्ने हो, 3ले भाग जान्छ, 3 पञ्चे 15, 6 यहाँ 18। अब यिनी दुईटालाई कसैले भाग जान्छ त? जाँदैन भने अब एलसिएम बराबर 3 इन्टु यो बाहिरपट्टिका सबै 3 इन्टु 5 इन्टु 6, यिनी बाहिरपट्टिका सबै के गर्ने? मल्टिप्लाई गरेर राख्ने है। ओके, यसरी चाहिँ एलसिएम गर्नुहोला। र अरू एउटा क्वेसन तपाईँहरूलाई दिन्छु, एलसिएम गर्ने कमेन्ट गर्नुहोला। एलसिएमको लागि 12 18 24, ल यिनी तिनटाको एलसिएम चाहिँ तपाईँहरूले निकाल्नु होला है त। 12 18 24 यिनीहरूको एलसिएम निकाल्ने र कमेन्ट गर्ने काम चाहिँ तपाईँहरूको। अब म चाहिँ अर्को क्वेसन चाहिँ तपाईँहरूको लागि दिन्छु, एकदमै महत्त्वपूर्ण हुनेछ, सबैले चाहिँ गरेर कमेन्ट गर्नुहोला। अर्को क्वेसन चाहिँ यस प्रकार छ, यो चाहिँ तपाईँहरूले गरेर कमेन्ट सेक्सनमा भिडियो पज गरेर अन्तिममा कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। र यस्तै भिडियोहरूको लागि चाहिँ हामीलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। विधानले एउटा काम 12 दिनमा र विनायकले चाहिँ 16 दिनमा सम्पन्न गर्न सक्छन्। विधानले एक्लै 2 दिन काम गरेपछि छोड्छ र बाँकी काम विनायकले सक्नु कति दिन लाग्छ भन्ने छ। अब यसको अप्सन 13 1/3 दिन, बी 13 दिन, सी 12 1/3 र डी 14 दिन। यो क्वेसनको एन्सर कमेन्ट गर्नुहोला। धन्यवाद।